साथीहरु, तपाईहरु पनि नयाँ नयाँ नेपाली फिल्महरु चाहिँ फ्रीमा हेर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईहरुलाई चाहिँ आफ्नै मोबाइलबाट चाहिँ सजिलै सिकाउँदैछु, जहाँबाट चाहिँ तपाईले सजिलै आफूले चाहेको नयाँ नयाँ नेपाली फिल्महरु चाहिँ सजिलै हेर्न सक्नुहुनेछ भन्दै म तपाईहरुलाई प्ले स्टोरमा लाँदैछु है। फटाफट प्ले स्टोरमा लाँदैछु। आजको यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। प्ले स्टोरमा गइसके पछाडि यहाँ तल देख्न सक्नुहुन्छ सर्च लेखेको, यहाँ टच गरेर यहाँनिर सर्च गर्नुहोला सिनेमा घर, यो लेखेर सर्च गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ ओपन लेखेको छ है, ओपनमा टच गर्नुहोला। यो ओपन लेखेकोमा टच गर्नुहोला। यो ओपनमा टच गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ यो एप चाहिँ खोल्दैछ र कतिपय साथीहरूलाई यस एपको बारेमा पनि राम्रोसँग थाहा होला, तर यदि तपाईहरुलाई थाहा छैन भने चाहिँ यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यहाँ तल देख्न सक्नुहुन्छ नयाँ नयाँ फिल्महरू छ। यहाँ होस्टेल 3, बोक्सीको घर छ, अनि यहाँ मनसारा छ, दुखी आत्मा छ, अनि यहाँ देख्न सक्नुहुन्छ एउटा प्याकेज छ, अनि यहाँ होस्टेल 3 छ है। होस्टेल 3 यो चाहिँ भर्खर भर्खर सबैभन्दा नयाँ चाहिँ अहिले आएको फिल्म भनेको यही छ है यस एपमा चाहिँ। यहाँ तल देख्न सक्नुहुन्छ अन्य छ, यहाँ नयाँ लेखेकोमा यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यहाँ होस्टेल 3 छ, पिताम्बर भयो, रेशम फिलिली, अनि गाउँ आएको बाटो, प्रसाद 2, सेन्टी भाइरस, मनसारा, बोक्सीको घर, पूजा र सार्की, छक्का पन्जा 4, दयारानी अनि भस्मेढन। यो तपाईले कुनै पनि फिल्मलाई हेर्न चाहनुहुन्छ भने चाहिँ यस एपबाट हेर्न सक्नुहुनेछ। फ्रीमा पनि हेर्न सक्नुहुन्छ अनि पैसा तिरेर पनि हेर्न सक्नुहुनेछ। फ्रीमा कसरी भनेर तपाईलाई थाहा छैन भने चाहिँ यसलाई म तपाईलाई अलिकति केही समय पछाडि सिकाइदिइहाल्नेछु है। पहिला म तपाईहरुलाई चाहिँ पैसा तिरेर हेर्ने तरिका सिकाउँदैछु। त्यसको लागि मानौ यो मैले होस्टेल 3लाई चाहिँ हेर्ने भयो। होस्टेल 3लाई हेर्नको लागि यसमा टच गर्नुहोला। यहाँ टच गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुनेछ, एकैछिन कुर्नुहोला, म तपाईलाई यहाँनिर टिक लाउने एउटा ल्याइहाल्छु एप्लिकेसन। सरी, यहाँनिर देख्न सक्नुहुनेछ, यहाँ छ, सरी, यहाँनिर देख्न सक्नुहुनेछ, यहाँ देख्न सक्नुहुनेछ यो विज्ञापन रहित लेखेकोमा यसमा टच गर्नुहोला, यसमा टच गर्नुहोला। यहाँ टच गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर दुईटा अप्सन छ, एउटा प्ले विथ गुगल छ है, अनि एउटा तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ तलमा प्ले विथ अदर अप्सन। यो प्ले विथ अदर अप्सनमा टच गर्नुभयो भने चाहिँ तपाईँले पैसा तिरेर हेर्न सक्नुहुन्छ। यो कसरी अथवा कुन कुन वालेट छ यसमा चाहिँ हेरिहालौँ है त। यहाँ टच गरौँ। यहाँ टच गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ एउटा छ मास्टर कार्ड, एउटा भिजा भयो, एउटा पेपाल भयो, एउटा यो कोइन। यो चाहिँ तपाईँसँग भयो भने तपाईँले फ्रीमा हेर्न पाउनुहुनेछ है। यो कोइन चाहिँ कसरी प्राप्त गर्ने भनेर म तपाईँहरूलाई एकैछिनमा सिकाइहाल्छु। यहाँ देख्न सक्नुहुन्छ यो, अनि एउटा ई सेवा छ। ई सेवा त हामीसँग सबैसँग भइ नै हाल्छ, खल्ती भइगयो, आइएमई पे अथवा फन्ड पे सबै छ। तपाईँले यदि इन्डियाबाट हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ भारतको लागि भनेर लेखेको। अनि यहाँ तल देख्न सक्नुहुन्छ यो अप्सन छ, यो अप्सन छ, यो के के पेटिएम भयो, यो अन्य विभिन्न वालेटहरू छ जहाँबाट चाहिँ तपाईँले पैसा तिरेर इन्डियाबाट पनि हेर्न सक्नुहुनेछ। तर म नेपाली तरिकाले सिकाउँदैछु र तपाईँले जुन तरिकाले पैसा तिरे पनि हुन्छ, तपाईँ जहाँबाट हेर्दै हुन्छ त्यहीँको अप्सनहरूलाई छानेर चाहिँ तपाईँले पैसा तिरेर हेर्न सक्नुहुनेछ। यो तरिकाले तपाईँले मानौ म ई सेवाबाट हेर्दैछु भने ई सेवालाई टच गर्ने, ई सेवामा टच गरिसके पछाडि यहाँनिर तपाईँले आफ्नो ई सेवा आइडी लगाउनु पर्ने हुन्छ, मोबाइल नम्बर, अनि यहाँनिर तपाईँको एमपिआइएन पासवर्ड लगाउनु पर्ने हुन्छ, अनि तपाईँले पैसा तिर्ने अप्सन पाउनुहुन्छ अनि तिरेर हेर्न सक्नुहुनेछ। र ब्याक सरौँ, म तपाईँहरूलाई अब चाहिँ फ्रीमा हेर्ने तरिका सिकाउँदैछु है। फ्रीमा हेर्नको लागि ब्याक सरौँ। ब्याक सरिसके पछाडि यहाँ तल देख्न सक्नुहुन्छ निःशुल्क भनेको छ सिने कोइनबाट। तपाईँसँग यदि 199वटा सिने कोइन भयो भने चाहिँ तपाईँले निःशुल्क हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँसँग यो कोइन हुनु जरुरी छ। यो कोइन चाहिँ कसरी प्राप्त गर्ने त भनेर म तपाईँहरूलाई सिकाउँदैछु। त्यसको लागि ब्याक सरौँ, ब्याक सरौँ। यहाँ माथि देख्न सक्नुहुनेछ यहाँ यो कोइनको अप्सन, यसमा टच गर्नुहोला है। यहाँ टच गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ मसँग छ, यहाँ थिच्नुहोस् लेखेको छ नि यो अप्सन। यहाँ थिच्नुहोस् भनेकोमा यहाँनिर यदि तपाईँले थिच्नुभयो भने डेली तपाईँले यो 100वटा कोइन चाहिँ प्राप्त गर्न सक्नुहुनेछ है। र यहाँनिर टच गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँले अलिकति विज्ञापन हेर्नुपर्ने हुन्छ अनि तपाईँसँग कोइन आउनेछ। म तपाईँहरूलाई देखाइहाल्छु कसरी हुने रहेछ भनेर, त्यो पनि हेरिहालौँ है त। यहाँ टच गरियो, अब रिवार्ड एड लोड हुँदैछ भनेपछि अब हामीले चाहिँ एड हेर्नुपर्ने हुन्छ अनि हामीले चाहिँ रिवार्ड बापत चाहिँ कोइन प्राप्त गर्नेछौँ, सिने कोइन, जुन कोइनलाई हामीले जम्मा गरेर चाहिँ यो हेर्न सक्छौँ फिल्महरू। यसलाई साउन्ड सानो बनाऊँ। यो यहाँनिर देख्न सक्नुहुनेछ।
यो दुईवटा एड चल्छ है। यो चाहिँ यहाँसम्म पुगिसके पछाडि हामीले यसलाई काट्ने अप्सन पाउँछौँ अनि हामीले चाहिँ कोइन प्राप्त गरिहाल्नेछौँ। यो तरिकाले तपाईँहरूले चाहिँ यसबाट डेली 100वटा कोइन चाहिँ प्राप्त गर्नुहुनेछ। 200 कोइन प्राप्त गर्नुभयो भने त तपाईँले एउटा फिल्म हेर्न पाइहाल्नुहुनेछ। एकैछिन ब्याक सर्नको लागि एकछिन कुर्नुहोला। र तपाईँहरूलाई पनि यसको आइडी बनाउन आउँदैन भने चाहिँ यसै भिडियोको अन्तिममा त्यस भिडियोलाई मैले राखिदिएको छु, त्यो भिडियोलाई हेर्नुहोला। त्यहाँबाट तपाईँले सजिलै आइडी बनाएर चाहिँ यसको सबै फिल्म हेर्ने तरिका र कसरी के कसरी चाहिँ फ्रीमा हेर्न सक्ने अवस्थाहरू हुन्छ त्यो पनि तपाईँले थाहा पाउनुहुनेछ। त्यसैले प्लिज भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला है र त्यस भिडियोलाई पनि हेर्न नबिर्सिनु होला भन्दै अब हाम्रो चाहिँ यहाँनिर आइसकेको छ, यसलाई काटौँ। र यहाँ देख्न सक्नुहुन्छ हामीसँग यो 18वटा भइसकेको छ। अघिसम्म हामीसँग 16वटा थियो भने अहिले 18वटा भइसकेको छ। यही तरिकाले तपाईँले यहाँनिर थिच्नुभयो भने चाहिँ डेली 100वटा चाहिँ प्राप्त गर्नुहुनेछ है। अब यहाँ तल देख्न सक्नुहुन्छ अर्को यो लगइन बोनस लेखेको छ, यो 2 भनेको छ। तपाईँले डेली लगइन गर्नुभयो भने चाहिँ तपाईँले डेली 2वटा प्राप्त गर्नु सक्नुहुनेछ। अनि यहाँ तल देख्न सक्नुहुन्छ एप समीक्षा लेखेको, यसमा चाहिँ तपाईँले 5 पोइन्ट प्राप्त गर्न सक्नुहुनेछ एपको बारेमा। यसमा टच गरेर जानुभयो भने एपलाई रिभ्यू अथवा केही लेखिदिनु भयो भने चाहिँ तपाईँले त्यहाँबाट कोइन प्राप्त गर्न सक्नुहुनेछ 5 कोइन। अनि यहाँ तल देख्न सक्नुहुन्छ अर्को रिफर लेखेको छ नि, यो रिफरमा चाहिँ के हुन्छ भने यदि तपाईँले यसलाई सेयर गर्नुभयो भने अथवा यस एपको लिङ्क चाहिँ तपाईँले साथीहरूलाई सेयर गर्नुभयो भने तपाईँले साथीलाई सेयर गरे बापत चाहिँ तपाईँले 5 कोइन प्रति व्यक्ति प्राप्त गर्न सक्नुहुनेछ। अब अर्को तरिका यहाँ तल छ, देख्न सक्नुहुन्छ। यहाँनिर एकैछिन पर्खनुहोला। यहाँ देख्न सक्नुहुन्छ यो उत्तर दिनुहोस् अनि थिच्नुहोस् अनि कमाउनुहोस् लेखेकोमा यहाँबाट तपाईँले चाहिँ आफूले चाहेको कोइन प्राप्त गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर एउटा गेम राखिदिएको हुन्छ, जहाँनिर चाहिँ सजिलो सजिलो नेपाली फिल्मसँग सम्बन्धित प्रश्नहरू राखिदिएको हुन्छ। त्यो प्रश्नलाई उत्तर दिनुभयो भने चाहिँ तपाईँले डेली 50 कोइन प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि म तपाईँहरूलाई एकैछिन देखाइहाल्छु त कस्तो किसिमको हुँदो रहेछ भनेर। कमाउनुहोस् लेखेकोमा टच गर्नुहोला। यहाँ टच गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ सुरुमै प्रश्न 1 देखि 50वटा हुन्छ र यहाँनिर प्रश्न 6 देख्न सक्नुहुन्छ। यदि तपाईँलाई नेपाली फिल्महरू हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई यसको साधारण प्रश्नहरू हुन्छ, त्यसको उत्तर त थाहा भइहाल्छ। अब यहाँनिर लेखिएको छ नेपाली चलचित्र हिम्मतका निर्माताको नाम के हो भनेर लेखाएको छ है। अब यसको तपाईँलाई थाहा छ भने त्यसको नाम लेख्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ एउटा सौगात मल्ल छ, छविराज ओझा, श्रीकृष्ण श्रेष्ठ, रेखा थापा। अब मलाई त थाहा छैन किनभने म त्यति साह्रो त्यति कुरा याद गर्दिनँ। म चाहिँ मानौँ यो रेखा थापालाई टच गरेँ है। रेखा थापालाई टच गरिसके पछाडि यहाँ तल देख्न सक्नुहुन्छ पेस गर्नुहोस् लेखेको अप्सन, यसमा टच गर्नुभयो भने तपाईँले यसको एन्सर चाहिँ पेस हुन्छ। अनि तपाईँको रङ भयो भने रङ भइगयो, राइट भयो भने तपाईँले राइट भए पछाडि तपाईँले कोइन प्राप्त गर्न सक्नुहुनेछ। अब पेस गर्नुहोस् लेखेकोमा टच गरौँ है, मिलेन, देख्न सक्नुहुन्छ बाहिरिनुहोस्, मिलेन नि त एन्सर। नमिलिसके पछाडि हाम्रो मिलेन, अब मिलेको थियो भने हामीले यहाँबाट एउटा कोइन प्राप्त गरिहाल्थ्यौँ। अब ब्याक सरौँ। यही तरिकाले तपाईँले डेली 50वटा प्रश्नको एन्सर मिलाउनु भयो भने चाहिँ यहाँबाट कोइन प्राप्त गर्न सक्नुहुनेछ। पुनः प्रयास गर्नुहोस् लेखेकोमा टच गर्नुभयो भने फेरि प्राप्त गर्न सक्नुहुनेछ। तर तपाईँले एक दिनमा यदि तपाईँले एउटा एन्सरै मिलाउनु भएन भने तपाईँको टुडे लिमिट लेखेको छ, यो अप्सन चाहिँ लाग्नेछ। र यो कहिलेकाहीँ चाहिँ डेली तपाईँले एउटा एन्सर बिगारे पनि अर्को एन्सरको अप्सन पाउनुहुनेछ, अर्को एन्सरको अप्सन पाएर तपाईँले सजिलै यसबाट कोइन पनि प्राप्त गर्न सक्नुहुनेछ। र यही तरिकाले तपाईँले यस कोइनको चाहिँ कलेक्ट गरेर चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ टोटल हामीसँग कोइन छ 18वटा मात्रै। यो तपाईँसँग 200 भन्दा माथि भयो भने चाहिँ तपाईँले दिनमा एउटा फिल्म हेर्न सक्नुहुनेछ। ब्याक सरौँ। अब मानौँ म फ्रीमा हेर्ने तरिका सिकाउँदैछु। मानौँ यो होस्टेल 3लाई हेर्ने भयो, त्यसको लागि यहाँ तल देख्न सक्नुहुन्छ निःशुल्क भनेकोमा यसमा टच गर्नु होला है। यहाँ टच गरिसके पछाडि यहाँ तल देख्न सक्नुहुन्छ पुष्टि गर्नुहोस् लेखेको, यसमा टच गर्नुहोला। यहाँनिर अब हामीले अगाडि आइडी बनाउँदाखेरि जुन हामीसँग एउटा कोड राखिएको हुन्छ चारवटा, त्यो कोडलाई लगाएर हामीले चाहिँ यो कोइनको खर्च गरेर यसबाट फ्रीमा नेपाली फिल्महरू चाहिँ हेर्न सक्छौँ, आफूले चाहेको नयाँ नयाँ फिल्महरूलाई। यो तरिकाले तपाईँहरूले पनि यस एपबाट चाहिँ फिल्महरूलाई हेर्न सक्नुहुनेछ। र यसको आइडी बनाउने तरिका चाहिँ मैले यहाँ भिडियो राखिदिइरहेको छु, त्यो भिडियोलाई हेर्नुहोला अनि सजिलै तपाईँले आइडी बनाएर चाहिँ आफ्नो चाहेको फिल्मलाई चाहिँ सजिलै हेर्न सक्नुहुन्छ है त साथीहरू।